ठुलो दाना हुन्छ, गोलो दाना हुन्छ, जुप्पा फल्छ, हरियो देखिन्छ। पछि पाक्दाखेरि यो सुपारी यत्रो झुप्पो कस्तो राम्रो खाउँ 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 लाग्ने देखिन्छ। तर अब छोराछोरीहरू वैदेशिक रोजगारतिर लागिसके, धेरै बारीमा गएर काम गर्न बुढापाकाहरू नसक्ने अवस्था हुँदै गयो। कुलो पैनी धाउने, मल खाद धाउने, यी सारा कुराले गर्दाखेरि बारी बाँझो हुनुभन्दा बरु यो सुपारी लगाउँ, वर्षमा एकपटक यसले राम्रै आम्दानी दिन्छ, त्यत्रो ठुलो मेहनत पनि गर्नु नपर्ने भनेर अहिले धेरै मानिसहरू सुपारी खेतीतिर लागिरहेछन्। काँचो सुपारी सट्ट खाने हो भने एकछिनमा पुरै जिउ तताइदिन्छ। 40 क्विन्टलदेखि 45 क्विन्टलसम्मको चाहिँ चिज अहिले उत्पादन हुँदैछ।
रेकर्ड खबरको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला म मोरङ जिल्लाको लेटाङ नगरपालिकाको वडा नम्बर 6 चौरी पब्लिक टोलमा आइपुगेको छु। यो स्थानमा विगत 20 वर्षदेखि व्यावसायिक रूपमा सुपारीको खेती गर्दै आउनुभएको हरिप्रसाद धिमालको सुपारी बगानमा बसेर यो कार्यक्रम हामी छायाङ्कन गर्दैछौँ। उहाँले मङ्गलम जातको सुपारीको खेती गर्दै आउनुभएको रहेछ। हरिप्रसाद धिमाल पेसाले एक शिक्षक पनि हुनुहुन्छ। उहाँ यस टोलको नजिकै रहेको अथवा उहाँको घर नजिकै रहेको पब्लिक प्राथमिक विद्यालयको प्रिन्सिपल पनि हुनुहुँदो रहेछ। 18 वर्षदेखि यस विद्यालयको प्रिन्सिपलको भूमिकामा बस्नुभएको धिमाल सरसँग आज हामी सुपारी खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र 38 वर्षदेखि उहाँ शिक्षण पेसामा लाग्नुभएको रहेछ। सँगसँगै उहाँले बचेको समयमा यो सुपारीको लागि पनि समय दिँदै आउनुभएको रहेछ। एउटा परिवार मिलेर यो व्यवसाय गर्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ के कस्तो छ, हामी यो कार्यक्रममा सुन्नेछौँ। उहाँले करिब 900 सुपारीको बोट लगाउनु भएको रहेछ। अहिले करिब 400 बोटमा सुपारी फलिरहेको अवस्था छ भने बाँकी बोटहरूमा बिस्तारै क्रमिक रूपमा सुपारी फल्ने तयारीमा रहेको रहेछ। समग्रमा हामी सुपारी खेतीसँग सम्बन्धित रहेर उहाँसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
नमस्कार सर।
आराम हुनुहुन्छ नि?
ठिक छ, सामान्य जीवन बितिरहेछ। यसो पेसाले अब शिक्षण पेसा पनि हो। खेतीबारी पैतृक सम्पत्ति अलिअलि थियो, त्यहाँ यसो खनी खोस्री गरेर सुपारीको बिरुवा लाउने काम भएको छ। अलिअलि फल्दैछन्, अलिअलि बिरुवा छन्। करिब करिब अब यो 20 वर्ष अगाडिदेखि चाहिँ शिक्षण पेसाको कारणले नानीहरू मेरा 4जना नानीहरू स्कुल जाने, तिनीहरू स्कुल जाने भएपछि म आफू पनि अब आफ्नो विद्यालयतिर लागिसकेपछि यो खेतीबारीको काम कसले गर्ने, गाह्रो भयो। त्यसैले के हुनसक्छ यो अलि बहुवर्षे बाली चाहिँ के हुनसक्छ भनेर दिमागमा चाहिँ यो बारेमा योजना बनाउँदा बनाउँदा यसो विचार गरियो, सुपारी खेती कसो होला भनेर चाहिँ करिब करिब 100 बोट सुपारी लगाएर चाहिँ सुरु गरियो। केही वर्ष त यसको कुनै पनि किसिमको आम्दानी पनि लिन सकिएन, बजार पनि थिएन, किन्ने मान्छे पनि त्यति आउँदैन थिए। भोटिजहरू चाहिँ यहाँ शिविर क्याम्पमा आएका बेला उहाँहरू चाहिँ बडा सुपारी खाने मान्छे हुनुहुँदो रहेछ। अनि उहाँहरू आएर पाकेपछि अलिअलि अलिअलि टिपेर लगेर चाहिँ अनि हामी लान थाल्नुभयो। अनि पैसा अलिअलि आउन थाल्यो। अब यसलाई चाहिँ अलिकति व्यावसायिक गर्नपट्टि लागौँ भनेर अनि सुरु गरियो। सुरु गर्दाखेरि अहिले भएको चाहिँ अब यो पैतृक सम्पत्ति यो बारी चाहिँ सबै सुपारी लगाएको छ। छोराछोरीहरू अब 3जना छोरीहरू हुन् मेरा, बिहेदान गरिसक्यो। छोरो पनि काठमाडौँतिरै पढ्दै थियो, अहिले इन्जिनियर मास्टर सकेर आइरहेछ। हामी 2जना बुढाबुढी छौँ घरमा। आफू उतातिर लागिन्छ विद्यालयतिर, श्रीमतीले यसो हेरचाह गर्ने कुराहरूमा अब बिहान बेलुका थोरै समय दिन्छु म। हामीले चाहिँ यसलाई दर्ता पनि गरेका छौँ, शिवशक्ति सुपारी उत्पादन एवं बिक्री केन्द्र भनेर दर्ता पनि गरेका छौँ। श्रीमतीको नाउँमा चाहिँ यो फर्म दर्ता गरेका छ। वार्षिक रूपमा चाहिँ हामीले कर पनि तिर्ने गरेका छौँ। त्यही कर तिरेको नाताले यसो नगरपालिकाले कहिलेकाहीँ हामीलाई केही सहयोग दिनु पर्यो भन्दाखेरि घरिघरि यसो सुपारीमा लाग्ने चाहिँ केही रोग व्याधहरूका औषधि उपचारहरू दिने गरेका छ।
तपाईँको सँगै भाइको पनि खेती छ सुपारीकै? तपाईँको आफ्नै भाइको?
नजिकै छ। हो, हामी दुई भाइ दाजुभाइ हौँ। दुई भाइ दाजुभाइभित्र भाइ चाहिँ विदेशतिर गएको थिए पहिले, अनि ऊ फर्केर आएपछि चाहिँ अब उसले पनि यो सुपारी खेती देखेर होइन, यो देखेर अब म पनि यसै गर्नु पऱ्यो दाइको सँगसँगै भनेर उसले पनि सुपारी लगाउन थालेको छ। करिब 100-150 बिरुवा उसका पनि फल्न थालिसकेका छन्। बाँकीहरू चाहिँ फल्ने अवस्थामा जाँदैछन्।
दाजुभाइको घर पनि सँगै, जग्गा पनि सँगसँगै, यो जग्गालाई सुपारी रोपेर सदुपयोग गरिदिनु भयो दुवैजनाले।
सँगसँगै हो हो,
दुवैले मङ्गलम जातकै लगाउनु भएको छ।
मङ्गलम नै हो, मङ्गलम जात नै हो।
यो चाहिँ कस्तो किसिमको जात हो वास्तवमा?
यो दाना गोलो हुन्छ, ठुलो दाना हुन्छ, गोलो दाना हुन्छ, झुप्पा फल्छ, हरियो देखिन्छ, दाना एकदम हरियो देखिन्छ। सायद अघि सरले देख्नु पनि भयो होला होइन। र हेर्दाखेरि सुपारी बडा राम्रो देखिने, पछि पाक्दाखेरि यो सुपारी यत्रो झुप्पो कस्तो राम्रो खाउँ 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 लाग्ने देखिन्छ। तर अब खान इच्छा हुनेले खान्छन्।
कति प्रकारको हुन्छ सुपारी?
सुपारी अब मैले सुनेअनुसार चाहिँ यसको जातको हिसाबले हेर्दाखेरि 5 प्रकारको सुपारी हुन्छ भनेको छ होइन, तर मलाई सबै जात पनि थाहा छैन। यसभित्र मैले सुनेअनुसार चाहिँ अब मङ्गलम जात चाहिँ अलि राम्रो जात हो भन्ने कुरा चाहिँ सुनेकोले गर्दाखेरि यही बिरुवा चाहिँ करिब 40 वर्ष अगाडि मेरो माताजीले नै यहाँको जेटिएसँग चाहिँ सम्पर्क गरेर दुईटा सुपारीका बिरुवा, दुईटा नरिवलका बिरुवा ल्याएर रोपेको थियो। त्यो दुईटामा एउटा मर्यो, एउटा जागेको थियो र त्यही सुपारीको दाना फल्दै गएपछि हामीले त्यसैबाट क्रमशः अरू नयाँ बिरुवा बनाउँदै बनाउँदै लग्यौँ। अहिले अब हामी आफू पनि बिरुवा उत्पादन गरेर बेच्छौँ।
समग्रमा यो एरियामा अथवा यो वडा नम्बर 6 मा सुपारी खेतीको अवस्था कस्तो छ? कतिको हुनुहुन्छ किसानहरू?
हुनुहुन्छ, निकै हुनुहुन्छ। अहिले सुपारी खेती चाहिँ वृद्धिको क्रममा छ। धेरैजसो यहाँको लोकल अवस्था के रह्यो भने छोराछोरीहरू वैदेशिक रोजगारतिर लागिसके, धेरै बारीमा गएर काम गर्न बुढापाकाहरू नसक्ने अवस्था हुँदै गयो। कुलो पैनी धाउने, मल खाद धाउने, यी सारा कुराले गर्दाखेरि बारी बाँझो हुनुभन्दा बरु यो सुपारी लगाउँ, वर्षमा एकपटक यसले राम्रै आम्दानी दिन्छ, त्यत्रो ठुलो मेहनत पनि गर्नु नपर्ने भनेर अहिले धेरै मानिसहरू सुपारी खेतीतिर लागिरहेछन्।
भनेको मतलब यो चाहिँ अल्छी खेती हो,
अल्छी खेती पनि होइन यो, कि यसभित्र मेहनत गर्ने मान्छेले यो घुसुवा बालीको रूपमा थुप्रै बालीहरू चाहिँ लगाउन सकिन्छ। जस्तै अहिले देख्नु पनि तपाईँले 1500 बिरुवा त सालको बेचेर आउँदैछु म, 150 रुपियाँ गोटाले बेच्दैछु
बिरुवा उत्पादन गरेर सुपारीकै।
बिरुवा उत्पादन गरेर, सुपारीकै बिरुवा उत्पादन गरेर। यसको जुन डिस्टेन्स छ, यो डिस्टेन्सको बिचमा चाहिँ अरू घुसुवा बालीहरू लगाउने हो भने प्रशस्त हुन्छ,
सुपारी चाहिँ अल्छी खेतीमा पर्छ पर्दैन त? कतिको समय दिनुपर्ने, कतिको मेहनत गर्नुपर्ने खेती हो यो?
पर्दैन। अल्छीहरूले गर्ने खेती चाहिँ होइन, तर खेती मध्येको सहजता चाहिँ हो, सहज चाहिँ हो।
सहज चाहिँ हो नि होइन? हामीले जुन परम्परागत खेती गर्थ्यौँ ती खेतीभन्दा सहज छ यो।
जो धान रोप्ने, मकै छर्ने, कोदोहरू गर्ने, योभन्दा सहज खेती हो। तर जति अल्छी छन् अल्छीले गर्ने खेती चाहिँ होइन, किनभने अल्छीले त के खेती गर्छ र, अल्छीले त खेती नै गर्दैन।
ओके, अनि तपाईँले चाहिँ कसरी समय दिइरहनु भएको छ? अब 10-5 त तपाईँको सायद स्कुलमै बित्छ होला,
हो, स्कुलमै बित्छ, स्कुलमै बित्छ। अब
त्यो बाहेकको समय, बिदाको समयहरू नै सदुपयोग
10-5 भन्दा पनि 9:30 बजे त हामीले विद्यालयमा पुगिसकेकै हुनुपर्छ होइन। अब बिरुवाहरू रोप्ने समय भनेको खास गरी वर्षायाममा हो, असार साउनको याममा। अब विद्यालयहरू चाहिँ वर्षे बिदा पनि हुन्छन्, 15-22 दिन वर्षे बिदाहरू हुन्छन्, मिल्छ।
ठ्याक्कै समय मिल्दो रहेछ रोप्नको लागि चाहिँ।
रोप्नको लागि ट्याक्क त्यो समय मिल्ने हुन्छ। त्यसैले त्यो समयमा आफू शुद्ध लागेर बिरुवा रोप्ने ओर्ने हो। अब पछि यसलाई गोडमेल गर्नुपर्ने कुराहरूमा पनि त्यस्तो धेरै गोडमेल गर्नु पर्दैन, खनी खोस्री गर्नु पर्दैन। सालमा एकपटक मलहरू कतैबाट ल्याएर एकजना मान्छेलाई यसो यो बिरुवाको वरिपरि मल हालिदेऊ भनेर भन्दाखेरि भइहाल्छ। कुलोमा पानी ल्याएर सिँचाइ गरिदिँदा भइहाल्छ।
सिँचाइ चाहिँ आवश्यक छ, सिँचाइ बिना सम्भव छैन यो।
सिँचाइ चाहिँ एकदमै आवश्यक छ, सम्भव छैन। सुपारीलाई म्याक्सिमम् चिसो चाहिन्छ। सुक्खा जमिनमा चाहिँ यो सुपारी धेर फल्दैन, हुन्छ हुन त बिरुवा, तर पनि त्यति राम्रोसँग फल्दैन।
जे होस् तपाईँले समय दिइरहनु भएको छ अलिअलि,
समय अब बिहान बेलुकाको एकछिन एकछिनको समयलाई मिलाएर अरू पनि कामहरू गर्नुपर्ने कुरा हुन्छ। त्यो मध्ये लगभग दिनको 1 घन्टा मात्रै भए पनि यहाँ समय दिने गरेको छ। अब श्रीमती घरमा भएको कारणले गर्दाखेरि दिनभरि चाहिँ दिनभरिको सबै कामहरू यो हेर्ने, यता मरेछ भोलि बिहान दबाई हान्दै के गर्दै, यहाँ यस्तो भएछ भन्ने खालको सबै रिपोर्ट चाहिँ बेलुका हुन्छ।
तपाईँलाई ढुक्कै छ।
त्यसमा त बडा सजिलो छ।
यहाँको यो समग्र वातावरणको बारेमा जानकारी गराउनुहोस्, माटोको बारेमा जानकारी गराउनुहोस्। यो सुपारी खेतीका लागि चाहिँ वास्तवमै कतिको सुइटेबल ठाउँ हो यो?
यो माटो हाम्रो यो कालो दोमट माटो हो।
करिब करिब यो सतहबाट 2 मिटरदेखि उँधो जाने हो भने चाहिँ एकदमै गेग्रेन पाइन्छ, पुरै गेग्रेन पाइन्छ। यो माटोमा पानी जम्दैन। सुपारीका जराहरूमा चाहिँ पानी जम्ने माटो भइदियो भने सुपारीका बिरुवा मर्ने सम्भावना धेरै हुन्छ। त्यसैले यो माटो चाहिँ पानी नजम्ने भएको हुँदाखेरि सुपारीका लागि अति उत्तम माटोको रूपमा चाहिँ अहिले प्र्याक्टिकल हो यो, हामी कुनै उसबाट त छैन हैन। यहाँको माटोको लगभग मैले अस्ति चेक जाँच गराएँ हैन, पिएच चाहिँ 5.7 देखि 6 सम्मको पिएच देखियो यो सुपारी बारीभित्रको। मल कति के लगाउनु पर्ने रहेछ भनेर यसो चेक जाँच गराउँदाखेरि अनि यसो हेर्दाखेरि माटो यो सुपारीलाई सुहाउँदो नै लाग्छ यो माटो। त यो माटो पनि फेरि सबै ठाउँमा एक नासको चाहिँ छैन, यता परतिरपट्टि अलिक चिम्ट्याइलो माटो छ, पानी जम्छ, त्यो ठाउँमा त्यति सुपारी सप्निँदैन। तर यो कालो दोमट माटो भएको जुन एरिया छ, यो एरियामा चाहिँ 2 घन्टा घनघोर वर्षा भएर यो गरामा डम्मै पानी जम्यो भने पनि यसको आधी घन्टा पछाडि यो पानी सबै सिपेज हुन्छ, सोचिन्छ।
सोचिन्छ।
अनि यसले कुनै जरालाई केही दुःख दिँदैन, चिस्यान बसिरहन्छ। तर धेरै तल चाहिँ नि गेग्रेन भएको कारणले, दोमट गेग्रेन भएको कारणले गर्दाखेरि चिस्यान छिटो सुक्छ। कुलोको नहरको पानी ल्याएर पानी चाहिँ लगाइदिइराख्नुपर्छ।
समुद्री सतहबाट कति उचाइमा तपाईँ यो खेती गर्दै हुनुहुन्छ अहिले?
300 देखि 400 को एराउन्ड हो,
त्यो बिचमा यो सप्रेको छ, जो फलेको छ, राम्रो भएको छ।
सप्रेको छ, फलेको छ। र यसको स्वाद पनि के पाइएको छ भने यो क्षेत्रको सुपारीको स्वाद चाहिँ एकदम रसिलो, सुपारी फोस्रो हुँदैन यहाँ, रसिलो सुपारी। दाना काटेर पनि होइन, दाना काटेर पनि अघि देखियो नि, त्यो दाना काटेर यसो हेर्दाखेरि भित्रपट्टि पुरै प्याक छ, खँदिलो छ सुपारी, एकदम रसिला खालको सुपारी छ। त्यसो त दानामा हेर्दाखेरि, दानाको त्यो फलको हिसाबले हेर्दा, बोटको हिसाबले हेर्दा होइन, सुपारीका लागि यो उत्तम माटो रहेछ भन्ने चाहिँ अब यहाँ सुपारी राम्रो हुन्छ कि हुँदैन भनेर सबै कुरा टेस्ट गरेर थालेको होइन, हुन्छ कि हुँदैन भनेर थोरै बिरुवाबाट थालेको, राम्रो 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 हुँदै गएको देखेर अहिले चाहिँ हामी विस्तार गर्दै गइरहेको छौँ।
विस्तार गर्दै जानुभयो। यो सुपारी विशेष गरेर चाहिँ के के प्रयोजनको लागि प्रयोग भएको पाउनु भएको छ?
अब अहिले चाहिँ सुपारी पहिलो कुरा त यो पूजाआजामा पनि चलाउने गरिन्छ। सुपारीका दाना, सिँगे दानाहरू पूजाआजामा चलाउने गरिन्छ। दोस्रो चाहिँ यो सुपारीको सुनेको छु, यो काँचो सुपारीको चाहिँ यसको रसबाट चाहिँ रङ बनाइन्छ अरे भन्ने सुनेको छु मैले। यो लामो समयसम्म यो रङ धुँदा पनि नजाने रङ। हुन त अहिले पनि हामीले यसो हेऱ्यौँ भने त्यो सुपारी चट्ट काटेर त्यो दानालाई चाहिँ यसो कपडामा लागो त्यो चोप भन्ने जाँदैन, त्यो त्यति कडा हुँदो रहेछ। अनि यस्तो बनाउँछन् अरे भन्ने सुने हो, तर त्यो थाहा छैन। धेरै जसो चाहिँ यो सुपारी यो पान खानेहरूले प्रयोग गर्छन्। अनि यो मधु, गुड्का, रजनीगन्धाहरू आदि यस्तै यस्तै चाहिँ धेरै जसो सुपारी चाहिँ यस्तैमा प्रयोग भएको चाहिँ देखिन्छ। भोलासोला पनि प्रयोग गर्छन् होइन।
तपाईँले लटरम्मै फलाउनु भएको छ, खानु चाहिँ कति हुन्छ? बानी छ कि छैन खाने?
छैन छैन, यसमा लत चाहिँ छैन, सुपारी खाने लत छैन।
खानुहुन्न?
कहिलेकाहीँ यसो अब ठुलो दाना देख्यो भने त्यसै खाउँ लाग्छ, चट्ट काटेर यसो खा, काँचो कोक्याइहाल्छ। सुकेको दाना यसो खाँदा एक दुई दाना कडाकुडो कडाकुडो खाइन्छ। नियमित रूपले गोजीमा सुपारी बोकेर हिँड्ने चाहिँ गरेको छैन।
काँचो सुपारी खाँदाखेरि केही साइड इफेक्टहरू,
निसा दिन्छ नि, निसा दिन्छ त्यसले, नसा दिन्छ नि।
नसा
काँचो सुपारी सट्ट खाने हो भने एकछिनमा पुरै जिउ तताइदिन्छ।
के भनेको मतलब मातै लाग्ने खालको हुन्छ अथवा अर्कै टाइपको हुन्छ?
त्यसले चाहिँ शरीरलाई तताइदिन्छ कि,
तापक्रम वृद्धि गराउने
शरीरलाई तताइदिन्छ। अनि अब कुनै कुनै त सुपारी मैले दुईवटा बोट रोपेको छु, एउटा कुड्को खाएको 10 मिनट पछाडि खलखली पसिना छुटाइदिन्छ त्यसले, त्यस्तो खालको।
भनेपछि जाडो महिनामा तापक्रम चाहिएको छ भने अलिकति काँचो सुपारी खाँदा हुन्छ
एकछिनलाई यसो खाइरह्यो भने एकछिनलाई चाहिँ जे होस् जिउ अलिकति तताइदिन्छ, कान तताइदिन्छ होइन।
एकछिनको लागि।
तर त्यो अब त्यो जाडोको लागि खाने गरी उपयोग नगर्दै राम्रो यो।
तपाईँले यो ठ्याक्कै वर्षमा चाहिँ कति जति उत्पादन गर्न सफल भइरहनु भएको छ अनि यसका मूल्यहरू के कस्ता छन्, अलिकति यो विषयतर्फ जाउँ न।
अब मूल्यको सन्दर्भमा चाहिँ यो बजार भाउ चाहिँ कस्तो रहेछ भने हामी उत्पादनकर्ताहरूले चाहिँ खास गरी बजार भाउको बारेमा केही पनि थाहा पाउँदा रहेनछौँ होइन।
सुपारीको बारेमा मूल्य यति निर्धारण गरेको छ राज्यले भन्ने कुराहरू पनि थाहा पाउँदैनौँ हामी। किन्न आउने मान्छेले तेरो सुपारीलाई यति पैसा दिन्छु भनेर भन्दा त्यसैमा बार्गेनिङ गरेर दुई चार पैसा अझै बढाएर लिन सकिन्छ कि भनेर बार्गेनिङ गर्ने हो। यहाँ दुई प्रकारले सुपारी बिक्री वितरण भइरहेछ। एउटा त सुपारीको बोटहरू सबै हेरेर यतिवटा गाछी जति फलेको रहेछ, ल हुन्डी मुन्डी तपाईँको सुपारीलाई यति पैसा भनेर भनिदिने गरेको छ। अर्को जति फलेको छ त्यसलाई काटेर तल झारेर किलोमा तौलिएर बेच्ने पनि गरेको छ। अब पोहोरको सालसम्ममा चाहिँ 50-55 रुपियाँ केजीसम्म चाहिँ 50-55 रुपियाँ केजीसम्ममा चाहिँ सुपारी बिक्री भएको चाहिँ भयो। अब अलिकति बढी सुपारी खेती गर्ने मान्छेहरूले चाहिँ प्राय गरेर यताउति चाहिँ अहिले चलन कस्तो छ भने यो तौलेरै दिने चलन छैन। भुइँमा माथिबाट झार्दाखेरि खेतला लगाएको हुन्छ, कता सुपारी आधी सरो बारीमा भएको हुन्छन्, हराउँछ के हुन्छ, नोक्सान पर्छ भनेर बरु जति हुन्छ जति हुन्छ हुन्डी मुन्डी सबै दिने, अनि उनीहरूले नै राम्ररी टिपेर लान्छन् भन्ने खालको कुरा छ। अब जम्मा जम्मी 9-10 रुपियाँ केजीदेखि बिक्री हुँदै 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 अहिलेसम्म चाहिँ यहाँ 50-55, 60, 65 रुपियाँसम्म चाहिँ बिक्री भएको चाहिँ पाइयो होइन।
वार्षिक उत्पादन कति भइरहेको छ अहिले? गत वर्ष कति भयो भनौँ न।
अहिले हामीसँग वर्ष वर्ष वर्षमा ल कुनै सालमा अलि बढी फल्छ, कुनै सालमा अलि घटी फल्छ। 40 क्विन्टलदेखि 45 क्विन्टलसम्मको चाहिँ चिज अहिले उत्पादन हुँदैछ। तर हाम्रो यो प्रत्येक वर्ष बढ्दैछ, अलिअलि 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 गर्दैछ। 60 क्विन्टलभन्दा चाहिँ माथि उत्पादन गर्ने चाहिँ लक्ष्य हो।
एउटा बोटमा न्यूनतम कति केजी फल्छ?
बोटको अवस्थालाई हेरेर कुनैमा त 5 केजी मात्रै पनि देखिन्छ भने बढी फलेको 25-30 केजी, 50 केजीसम्म पनि छन्।
एउटा दाना कति ग्रामसम्म भएको पाउनु भएको छ?
यो चाहिँ नापिएको छैन, नापिएको छैन।
अहिलेसम्म नाप्नु भएको छैन?
यसको साइज चाहिँ बरु अलिकति हातले देखाउन मिल्छ भने यसको साइज चाहिँ मिल्छ।
कति एमएमको भनेर नाप्न पनि भएको छैन।
नापेकै छैन हामीले, त्यो चाहिँ खासै प्रयोग पनि गर्दा रहेनछौँ। कत्रो
अनि दाना कति हुन्छ एउटा बोटमा गनिएको छ अहिलेसम्म?
गनिएको छैन, दाना पनि गनिएको छैन।
त्यो पनि छैन।
यति नै हो। लेटाङ नगरपालिकाले यो कृषिको चाहिँ एउटा मेला लगाएको थियो, आफ्ना आफ्ना उत्पादनहरू लिएर आउनुहोस् भनेको थियो। मैले पनि एउटा झुप्पा लगिरहेको थिएँ, अरू साथीहरूले पनि झुप्पा लानुभएको थियो। उहाँहरूले दाना गर्नुभयो, के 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 गर्नुभयो भरे चाहिँ हाम्रो सुपारीलाई चाहिँ फर्स्ट बनाउनु भएको रहेछ, राम्रै फलेछ भन्ने लाग्यो। यसो हेर्दा अरूको भन्दा चाहिँ निकै दाना पनि ठुलै थिए, झुप्पो पनि ठुलै थियो होइन।
निकै ठुल्ठुलै फलेका थिए। अब भनिदिनुहोस् न त, वर्षमा कति जति चाहिँ आम्दानी भित्र्याउनुहुन्छ सुपारी खेती गरेर?
अहिले चाहिँ हामी प्रत्येक साल ठ्याक्कै यति यति भन्ने छैन, सुपारीको अवस्थालाई हेरेर 2 देखि 3 लाख रुपियाँ वार्षिक रूपमा अहिले चाहिँ यसले कमाइ गरिदिँदैछ। दानाले चाहिँ हामी त्यति हो होइन, 2 लाख रुपियाँदेखि 3 लाख रुपियाँको बिचसम्म बजारको अवस्थालाई हेरेर चाहिँ त्यति यसो उ गर्न सक्छौँ।
अब बिरुवा बेचेर त छुट्टै छँदैछ।
बिरुवाहरू चाहिँ अब 150 रुपियाँ गोटाले बिरुवा बेच्ने गरेको छ। त्यो 2 वर्ष 3 वर्ष बिरुवा सारेर उ गरेका बिरुवाहरू, अब बिरुवा कहिले 1000 जति बिरुवा बिक्री हुन्छन्, कहिले 500 जति, कहिले 1500 जति होइन। एक्ज्याक्टली ठ्याक्कै यति नै भन्ने चाहिँ हुँदो रहेनछ। बेच्न भनेर तयारी गरेका बिरुवाहरू पनि छँदैछन्। अब पोहोरको साल चाहिँ नि अब निकै बिक्री भइहाल्यो बिरुवा, धेरैजना
जे होस्, कहिले भत्तै आम्दानी बढ्छ, कहिले सीमित हुन्छ।
अलिकति घट्छन्। तर पनि एउटा लिमिटभन्दा उता माथि ह्वात्तै बढ्ने भनेको बजार भाउले त लगभग एउटा लिमिटभन्दा तल चाहिँ खसिहालेको चाहिँ छैन। र हामीले अन्य उसलाई चाहिँ यसो हेर्ने भने 2 लाख रुपियाँ पैसा यो बारीमा धान मकै कोदोबाट त आउँदै आउँदैन थियो।
कति कट्ठा जमिन प्रयोग भएको छ?
यो टोटल हाम्रो जमिनभित्र चाहिँ अहिले 11 कट्ठा जमिन चाहिँ सुपारीका बिरुवाले प्रयोग भएको छ।
तपाईँले यो जस्तो पान पनि खेती गर्न सकिँदो रहेछ होइन, सुपारीमा मरिच खेती पनि हुन्छ, यो चाहिँ तपाईँले अभ्यास गर्नु भएको छैन?
गर्छन् होइन, मैले यो अभ्यास गर्न खोजेर पनि नगरेको।
किन गर्नु भएन?
किन नगरेको भने यो पान खेती गर्नका लागि सुपारीमा पान लगाइसकिसके पछाडि त्यसले अरू एक्स्ट्रा चाहिँ छाया पार्ने काम गर्छ। त्यो धेरै छाया पार्ने काम गरिसकेपछि हामीले लगाएका सुपारीका बिरुवाहरू अलिकति साँगुरो साइजमा छन्। त्यो पानको बोट समेत ठुलो बोट भइदिइसके पछाडि चाहिँ त्यसले सबै गाँसिएर नि सेप भएर राम्रो नहुने भएको हुँदाखेरि मरिचको पनि त्यही हो।
मरिचको पनि त्यही हो।
करिब अब यदि पान लगाउने मरिच लगाउने हो भने सुपारी निकै पातलो रोप्नुपर्छ, 11-12 फुट 15 फुटमा रोप्नुपर्छ।
अहिले चाहिँ कति कति
यहाँ चाहिँ अहिले हामीले 7 फुटदेखि 9 फुटसम्मको दूरीमा रोपेका छौँ, line by line 7 बाई 9 लाइनमा, line by line, boat by boat चाहिँ।
7 by 9, 7 by 9 कि जम्मा 7?
अब त्यो कुनै गह्रो अलि त्यस्तो पर्या हुन्छ, अलि साँगुरो पर्या हुन्छ होइन, त्यो
जस कम्तीमा 7 फुट चाहिँ छोड्नु भएको छ।
छोडेको छ।
लम्बाइ चौडाइकै दूरी हो त्यो कि?
लम्बाइ चौडाइकै दूरी हो। एकपट्टि 7 छ भने अर्कोपट्टि 8 पनि छ कुनै ठाउँमा, गराएको हिसाबले कुनै ठाउँमा 9 पनि छ।
भनेपछि अन्य खेती अब यो जुन घुसुवा बाली भन्छौँ हामी त्यो नगरेकै राम्रो।
घुसुवा सुरु सुरुमा त हुन्छ सुरु सुरुमा। जस्तै यहाँ बिरुवाहरू अहिले देख्नु भएको छ, यो बिरुवाहरू छौन्जेली, यो बिरुवाहरूको सेप नआउन्जेली त यहाँभित्र घुसुवा बालीहरू, आलु भयो, बेसारहरू भयो होइन, भटमासहरू भयो, यस्ता थुप्रै बालीहरू चाहिँ लगाउन चाहिँ सकिन्छ गर्न सक्दाखेरि। तर जब यो साइजका बिरुवाहरू भए, यो साइजका बिरुवाहरू भएपछि यसकै बिरुवाहरू गर्न सकिन्छ। अझै योभन्दा पनि ठुलो साइज भएपछि अब भुइँमा केही पनि हुँदैन,
सुपारीको जम्मा आयु कति हुँदो रहेछ? 20 वर्ष अगाडि रोपेको बिरुवा यहाँ तपाईँले देखाइसक्नुभयो हामीलाई।
छँदैछन्, फलिरहेका छन्। मैले यसो अनुमान गर्न थालेको फलिकन पनि 25-30 वर्ष चाहिँ हुन्छ जस्तो लागिरहेछ। फल्न थालिकन पनि 25-30 वर्ष चाहिँ राम्ररी सुपारीले फल दिने रहेछ भन्ने लाग्छ।
भनेपछि दीर्घकालीन खेती हो यो, एउटा लामो समयसम्म
30 वर्ष लामोसम्म फल दिन सक्ने भनेको त यो त बहुवर्षे नै हो नि त।
बहुवर्षे भयो। अब यो सुपारीको व्यावसायिक खेती गरेर भनौँ न एउटा कृषि पेसा मार्फत यही देशमा बसेर एउटा चाहिँ नि भविष्य बनाउन चाहनेहरू अथवा सुपारी खेतीमै एउटा लगानी गरेर आत्मनिर्भर बन्न चाहनेहरूलाई तपाईँ के भन्नुहुन्छ? वर्षको 2-4 लाख रुपियाँ कमाएर त पुग्दैन होला, तथापि तपाईँको अनुभवले के बताउँछ त?
होइन, राम्रो छ यसको भविष्य चाहिँ, यदि यसैमा निर्भर रहन खोज्ने हो भने। एकातिरबाट यो भित्रबाट बिरुवाको माध्यमबाट पनि थप आम्दानी गर्न सकिन्छ। राम्रोसँग सुपारीलाई गोडमेल पुर्याइयो भने रोपेको 5 वर्ष पछाडि, 2 वर्ष बिरुवा रोपियो भने 5 वर्ष पछाडिदेखि फल्न थाल्छ। त्यो 5 वर्षसम्म अन्य बाली नालीहरूको प्रयोग गर्ने। त्यो जब फल्न थाल्छ अब उसले चाहिँ के गर्नु पर्यो भने म यही दाना टिपेर मात्रै बेचेर केही गर्छु भने नि यो दानालाई पनि प्रशोधित गरेर, दानालाई प्रशोधित गर्ने, सुकाउने, अरू बनाउने, छोडाउने मेसिनहरू ल्याउने होइन, अनि यसलाई प्रशोधित गरेर चाहिँ बिक्री गर्ने हो भने हामीले यहाँ 50 रुपियाँ किलो बेचेको सुपारी यसलाई सबै प्रशोधित गर्दा 500 रुपियाँ किलो, 600 रुपियाँ किलो बिक्री हुन्छ होइन। अनि यो खेती बढ्दै गएको ठाउँमा 2 जना 3 जना मान्छेहरूले, साथीहरूले मिलेर त्यस्तो उद्योग व्यवसाय सुरु गरे भने बिक्री गर्न पनि टाढा जानु परेन, लोकलै मान्छे भयो, बिक्रीको पनि सुनिश्चित भयो, आम्दानी आउने सामानको पनि सुनिश्चित भयो। अब रह्यो बाँकी मार्केटको कुरा। अब यो मार्केटको कुरामा चाहिँ कस्तो छ अहिले पनि भने मलाई सबै एक्ज्याक्टली त थाहा छैन, तर इन्डिया बन्द भयो अरे, इन्डिया खुलो अरे भन्छ। इन्डिया खुलो भने दाम बढ्छ, इन्डिया बन्द भयो भने चाहिँ दाम घट्छ। यसले चाहिँ कहिलेकाहीँ किसानहरूलाई निराश बनाउने काम गर्छ होइन। यदि यो सुपारीलाई व्यवस्थित तरिकाले सरकारले सुपारी खेती गर्न इच्छा राखेर धेरै गर्नेहरूको सुपारी आफै खरिद गरिदिने अवस्था कुनै त्यस्तो निकायबाट होइन, साल ट्रेनिङले अथवा खाद्य संस्थानहरूले धान मकै कोदो आदि सारा कुरा गर्छन्। अहिले यो सुपारीको दामै तोकेको छैन, कति कति दाम। एउटा किसानले अर्को व्यापारीसँग बार्गेनिङ गर्न जति सक्यो त्यति मात्रै छ। त्यसो हुँदा यो पनि यति राम्रो आम्दानी हुने ठाउँ हो, यो आम्दानी हुने बाली हो। यो बालीलाई व्यवस्थित तरिकाले गर्ने हो भने यसले मानिसहरूको जीवनचर्या राम्रो हुन्छ, उद्योग धन्दाहरू खोलिन सक्छन्।
नेपालको कुन कुन भूगोलमा चाहिँ यो खेती हुन सक्छ? तराईमा त हुने भइ नै हाल्यो होइन, तराईमा पनि विशेष गरेर झापा मोरङमा बढी छ यो,
तराईमा पनि झापा मोरङमा धेरै नै छ। त्यसमा पनि तल्लो एरियातिर चाहिँ अलिकति बढी पानी जम्ने ठाउँमा चाहिँ यो अलिकति कम कमै भएको देखिएको छ होइन। राजमार्ग उत्तरपट्टि चाहिँ पूर्व पश्चिम यो हडिया बुधबारे चुरेभन्दा दक्षिणपट्टि, चुरे पर्वत श्रृङ्खलाभन्दा दक्षिणपट्टि, चुरे पर्वतको हाराहारीमा राजमार्गभन्दा उत्तरपट्टिको यो भागमा चाहिँ एकदमै राम्रो देख्छु म।
पूर्व पश्चिम
यसो कहिलेकाहीँ वरपर जाँदाखेरि घुमफिर गर्दाखेरि पनि यसो हेर्छु। आज पनि म चाहिँ इलामको चाहिँ हात्तीकिल्ला भन्ने ठाउँमा पुगेर आएको, त्यहाँ पनि राम्रो सुपारीहरू फलिरहेका छन्।
पहाडमा पनि भएको पाउनुभयो,
पहाडतिर पनि छ, दुई चारवटा बोटहरू रहरले लगेका छन् मान्छेले, तर त्यहाँ यसो दुई चारवटा यसो छेउछेउमा लागेको छ, व्यावसायिक छैन।
जस फल्न चाहिँ फलेको भेट्नु भएको छ।
फल्न चाहिँ अलिअलि चाहिँ फलेको छ। त्यो चाहिँ यो नुहाउने ठाउँको पानीहरू यसो जाने बग्ने ठाउँको छेउछाउमा चाहिँ त्यस्तो पाइन्छ। खेती चाहिँ यो एक प्रकारले भन्नुपर्दाखेरि असाध्यै धेरै शारीरिक परिश्रम गर्न नसक्नेहरूले सजिलैसँग गर्न सकिने, बाँझो नराखिकन वर्षभरिमा केही पैसा आम्दानी गर्न सकिने सजिलो खेती हो यो।
हुन्छ, हामी अन्त्यतिर छौँ कार्यक्रमको, केही भन्न चाहनुहुन्छ अरू?
होइन, ठिक छ, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो। योभन्दा अगाडि अब यो तपाईँको खेती यस्तो छ अरे उस्तो छ अरे भनेर मिडियाहरूबाट आइपुग्नु पनि भएको थिएन। मैले पनि कहीँ खोजी गरिनँ, किनभने यो मेरो निर्वाहमुखी पेसा थियो। मेरो आफ्नो निर्वाहमुखी पेसाका लागि मैले कता के खोज्ने र होइन। अब संजोगले लेटाङ आउँदाखेरि चाहिँ अब त्यहाँबाट तपाईँहरू यहाँ तपाईँको यस्तो छ अरे भनेर आउनुभयो, खुसी पनि लागेको छ। धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
ल नमस्ते।